नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखिको विवादका बीच कार्यान्वयनमा लगिएको इम्बोस्ड नम्बर प्लेटको शुल्क अस्वाभाविक रूपमा महँगो भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अध्ययनले निष्कर्ष निकालेको छ। मन्त्रालयका सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित समितिले अध्ययनपछि तयार पारेको प्रतिवेदनले इम्बोस्ड नम्बर प्लेटको मूल्य घटाउन सरकारलाई सुझाव दिएको छ। इम्बोस्ड नम्बर प्लेट जडानमा देखिएका समस्या र समाधानका उपाय सिफारिस गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले नै समिति गठन गरेका थिए। प्रतिवेदन अनुसार प्लेटको उत्पादन लागत मात्र नभई सफ्टवेयर, RFID gate र भवन निर्माण जस्ता सम्पूर्ण पूर्वाधारको खर्च समेत सेवाग्राहीबाटै असुल्ने नीतिले गर्दा मूल्य बढी भएको बताइएको छ। मन्त्रालयका सहसचिवका अनुसार सरकारले इम्बोस्ड नम्बर प्लेट जडानका लागि आवश्यक सम्पूर्ण पूर्वाधारको खर्च समेत सेवाग्राही अर्थात् सवारी धनीबाट नै असुल्ने नीति लिएका कारणले मूल्य महँगो पर्न गएको हो। समितिले पूर्वाधारको भार राज्यले बेहोर्दै सेवाग्राहीलाई केवल प्लेटको वास्तविक शुल्क मात्रै लगाउन र हालको मूल्य घटाउन सुझाव दिएको छ। त्यसैगरी लामो समयदेखि विवादमा रहेको नेपाली भाषाको प्रयोगका सन्दर्भमा भने ठेक्का सम्झौता नै अङ्ग्रेजीमा भइसकेकाले तत्काल परिवर्तन गर्न नसकिने पनि प्रतिवेदनमा उल्लेख छ। पटक पटक म्याद थप भए तापनि सम्झौता अनुरूपको काम पूरा नभएको भन्दै समितिले पुराना कमजोरीहरू सुधारेर अघि बढ्न सरकारलाई सिफारिस गरेको छ। त्यसैले आज हामी इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषा भने तत्काल नहट्ने तथा इम्बोस्ड नम्बर प्लेटको शुल्क अस्वाभाविक महँगो भएपछि तत्काल मूल्य घटाउन दबाब परेको विषयमा चर्चा गर्नेछौँ। विगत लामो समयदेखि विवाद र अन्यलमा फसेको इम्बोस्ड नम्बर प्लेट जडानको प्रक्रियामा नयाँ तथ्य फेला परेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको अध्ययन समितिले तयार पारेको पछिल्लो प्रतिवेदन अनुसार सरकारले इम्बोस्ड नम्बर प्लेटको शुल्क निर्धारण गर्दा अपनाएका प्रक्रिया नै दोषपूर्ण र अवैज्ञानिक रहेको पाइएको छ। सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित समितिले बुझाउन लागेको उक्त प्रतिवेदनले सेवाग्राहीबाट असुलिने शुल्क निकै उच्च भएको निष्कर्ष निकाल्दै यसलाई तत्काल घटाउन सरकारलाई सिफारिस गरेको छ। अध्ययनका क्रममा खुलेको सबैभन्दा रोचक र विवादास्पद पक्ष के छ भने सरकारले इम्बोस्ड नम्बर प्लेटको मूल्य तय गर्दा केवल प्लेटको उत्पादन लागतलाई मात्रै आधार बनाएको छैन, बरु राज्यले आफ्नो लगानीमा बनाउनु पर्ने ठूला पूर्वाधारहरू जस्तै radio frequency identification gate, software प्रणाली, कन्ट्रोल रुमको भवन निर्माण र सम्पूर्ण प्राविधिक जडानको खर्च समेत सेवाग्राही अर्थात् सवारी धनीबाट नै असुल्ने नीति लिएको पाइएको छ। सामान्यतया सडक वा ट्राफिक व्यवस्थापनका यस्ता स्थायी संरचनाहरूको खर्च सरकारले बेहोर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए तापनि नेपालको हकमा भने पूर्वाधारको कुल लागत, सेवा शुल्क र ठेकेदार कम्पनीका अतिरिक्त नाफा समेत जोडेर अन्तिम मूल्य निर्धारण गरिएको छ। तथ्याङ्कमा एउटा इम्बोस्ड नम्बर प्लेटको वास्तविक उत्पादन लागत करिब 12 अमेरिकी डलर पर्छ। ठेक्का सम्झौता अनुसार आपूर्ति गर्ने कम्पनीले प्रति प्लेट 15.5 अमेरिकी डलर पाउने व्यवस्था छ, जुन वर्तमान विनिमय दर अनुसार करिब 2200 रुपैयाँ हुन आउँछ। तर यातायात व्यवस्था विभागले भने दुई पाङ्ग्रे सवारीका लागि 2500 देखि ठूला सवारीका लागि 3600 रुपैयाँसम्म शुल्क तोकेको छ। यसरी हेर्दा प्लेटको वास्तविक मूल्य र सरकारले लिने शुल्कबीच ठूलो अन्तर देखिएको छ, जुन अन्तर पूर्वाधार निर्माणको नाममा जनताको गोजीबाट असुल भइरहेको छ। समितिका संयोजक पन्थका अनुसार राज्यको दायित्वभित्रै पर्ने निर्माण कार्यको भार जनतालाई बोकाउनु न्यायोचित नहुने भएकाले सेवाग्राहीसँग केवल प्लेटको मात्रै शुल्क लिनुपर्ने र बाँकी लागत सरकारले नै बेहोर्नुपर्ने सुझाव दिएको छ। शुल्कको विवादसँग नेपाली भाषा देवनागरी लिपिको प्रयोग नहुनु अर्को ठूलो चुनौतीको रूपमा खडा छ। 2074 सालदेखि नै प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गरिएको भन्दै राष्ट्रियता र लिपिका सवाल उठाएर तीव्र विरोध हुँदै आएको छ। यद्यपि सर्वोच्च अदालतले यस सम्बन्धी रिट खारेज गरिसकेको भए तापनि जनस्तरमा भने असन्तुष्टि अझै कायम छ। अध्ययन समितिले हालको ठेक्का सम्झौता नै अङ्ग्रेजी भाषामा आधारित भएर गरिएको र यसमा परिवर्तन गर्दा ठूलो कानुनी र प्राविधिक जटिलता आउने भन्दै तत्काल भाषा बदल्न नसकिने स्पष्ट पारेको छ।
तर जनगुनासोलाई सम्बोधन गर्न भविष्यका सम्झौता वा प्रणालीमा कसरी सुधार गरिन्छ भन्ने विषयमा प्रतिवेदनले सरकारलाई सचेत गराएको छ। अर्कातर्फ सन् 2016मा 5 वर्षभित्र 25 लाख सवारीमा प्लेट जडान गर्ने गरी बंगलादेश र अमेरिकाका संयुक्त लगानी रहेको डेकाटुर टाइगर IT कम्पनीसँग भएका सम्झौता हालसम्म पनि कार्यान्वयनमा सुस्त गतिमा छ। पटक पटक म्याद थप भए तापनि न त RFID गेटहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्, न त ट्र्याकिङ प्रणाली नै प्रभावकारी बनेको छ। प्रविधिको प्रयोगबाट सवारी चोरी नियन्त्रण र अपराध न्यूनीकरण गर्ने भनिए तापनि पूर्वाधार नै तयार नभएकाले जनतासँग चर्को शुल्क असुल्ने सरकारको नियतमाथि समेत प्रश्न उठेको छ। मन्त्रालयले यो प्रतिवेदन मन्त्रीलाई बुझाएपछि कार्यान्वयनका लागि यातायात व्यवस्था विभाग पठाउने तयारी गरेको छ। यदि समितिको सिफारिस अनुसार शुल्क घटाइएमा र पूर्वाधार निर्माणमा राज्यले जिम्मेवारी लिएमा मात्रै वर्षौंदेखि बल्झिरहेको यो समस्याको दिगो समाधान निस्कने देखिन्छ। वास्तवमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अध्ययन प्रतिवेदनले इम्बोस्ड नम्बर प्लेटको शुल्क निर्धारणमा गम्भीर प्रश्न उठाएको हो। प्रतिवेदनका अनुसार हाल सेवाग्राहीले तिरिरहेको महँगो शुल्कमा केवल नम्बर प्लेटको भौतिक लागत मात्रै समावेश गरिएको छैन, बरु राज्यले आफ्नो लगानीमा निर्माण गर्नुपर्ने RFID gate, केन्द्रीय नियन्त्रण कक्ष अर्थात् कन्ट्रोल रुमको भवन निर्माण, सफ्टवेयर विकास र अन्य प्राविधिक पूर्वाधारको सम्पूर्ण खर्च समेत सवारी धनीकै टाउकोमा थुपारिदिएको छ। साधारणतया यस्ता ठूला पूर्वाधारको लागत सरकारले बेहोर्नुपर्ने र नागरिकले केवल आफूले लिने सेवा वा वस्तुको मात्रै मूल्य तिर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता भए तापनि यहाँ भने पूर्वाधारको कुल लागतमा सेवा शुल्क र कम्पनीको नाफा समेत जोडेर मूल्य तय गरिएको छ। तथ्याङ्कगत रूपमा हेर्दा पनि एउटा प्लेटको उत्पादन लागत $12 र आपूर्ति कम्पनीले पाउने $15.5 करिब 2200 रुपैयाँ भए तापनि विभागले दुई पाङ्ग्रेबाट 2500 देखि ठूला सवारीबाट 3600 रुपैयाँसम्म असुल गरिरहेको छ। डलरको विनिमय दरमा आएको परिवर्तनले यो भार झन बढेको देखिन्छ। समितिका संयोजक कृष्णराज पन्थले यसलाई अवैज्ञानिक र न्यायोचित नभएको भन्दै कडा टिप्पणी गरेका छन्। उनले राज्यले निर्माण गर्नुपर्ने संरचनाको खर्च जनताबाट असुल्नु गलत भएको जिकिर गर्दै सेवाग्राहीलाई केवल प्लेटको वास्तविक लागत मात्रै लगाउन र हालको चर्को मूल्य तत्काल घटाउन सरकारलाई सिफारिस गरेका छन्। यसले विगतमा गरिएको ठेक्का सम्झौतामा नीतिगत कमजोरी रहेको र त्यसको प्रत्यक्ष आर्थिक भार सर्वसाधारण नागरिकले खेपिरहनु परेको तथ्यलाई छर्लङ्ग पारेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।